शान्ति, ओम शान्ति, ओम शान्ति। आज चैत महिना 9 गते बुधबार 23 तारिक 2022 की बाबा की वाणी प्रात मुरली। ओम शान्ति। मीठे बच्चे, कुनै पनि कर्म विकर्म नहोस्। बाबाले भन्नुहुन्छ, मीठे बच्चे, कुनै पनि कर्म विकर्म नहोस्, यसको पुरा सम्भाल गर्नुपर्छ। कर्म गर्दाखेरि कुनै पनि कर्म विकर्म नहोस्, यसको पुरा सम्भाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत लिएर कर्म गर। कर्म हर कर्म गर्दाखेरि के गर? बाबाको श्रीमत लिएर कर्म गर। आफ्नो मनमतले गर्यो भने विकर्म हुन्छ, हैन? श्रीमत लिएर गर्यो भने कर्म हुन्छ। अच्छा, मिठे बच्चे, कुनै पनि कर्म विकर्म नहोस्, यसको पुरा सम्भाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत लिएर कर्म गर। भगवानले कति सिकाउन, भगवानले आएर सिकाउनु, भगवानै आएर भने पनि यसलाई त लाग्दैन भन्छन् नि कहिले कसै दुनियाँमा नि कुरा गर्दा कोही कोही आत्माहरूलाई। बाबाले भन्नुहुन्छ, कर्म प्रश्न छ, विकर्मबाट को बच्न सक्छ? बाबाको सहायता कसलाई मिल्छ? विकर्मबाट को बच्न सक्छ त बाबाको सहायता कसलाई मिल्छ? कस्तो बच्चालाई मिल्छ?
बाबासँग सच्चाइ चाहिन्छ, सच्चाइ चाहिन्छ। बाबासँग जुन सल्लाह गरेको छ उसले बाबासँग जुन विचारलाई दान दिएछ पछि फिर्ता लिनु मिल्दैन।
अच्छा, जो बाबासँग सदा सच्चा रहन्छ, सच्चा बाबासित हर कर्म गर्दाखेरि बाबासित सोधेर सल्लाहले श्रीमतमा गर्छ।
सच्चा दिल
जो बाबासँग सदा सच्चा रहन्छ, प्रतिज्ञा गरेर विकारहरूलाई दान दिएर फिर्ता लिने सङ्कल्प गर्दैन। दान दिएर पनि फेरि फिर्ता लिने सङ्कल्प गर्दैन। उनीहरू विकर्मबाट बच्छन्। उनीहरू विकर्मबाट बच्छन्। बाबाको सहायता उनीहरूलाई मिल्छ जसले कर्म विकर्म बन्नुभन्दा अगाडि सल्लाह लिन्छन्।
अगाडि नै सल्लाह,
विकर्म बन्नुभन्दा पहिला के गर्छन्?
बाबा सल्लाह, साकार बाबाबाट,
सल्लाह लिन्छन्। साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्।
साकार बाबा।
बाबासित बाबा आउँदाखेरि बाबासित सल्लाह गरेर कर्म गर्थे। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सर्जनको अगाडि कहिल्यै आफ्नो बिमारी नलुकाऊ।
हजुर बाबा, लुका
सर्जनको अगाडि कहिल्यै आफ्नो बिमारी नलुकाऊ। पापहरूलाई लुकायो भने वृद्धि हुँदै जान्छ। पाप गरे अब भने छैन भने के भयो? भित्रभित्र अरू बढ्दै जान्छ। पद पनि भ्रष्ट हुन्छ, सजाय पनि खानुपर्छ। पद पनि भ्रष्ट भयो, सजाय पनि खानु पर्यो। अब उतिखेर त बाबाले भगवान्ले सिकाउनु, ब्रह्मा बाबा निमित्त हुनु। अहिले पनि त फेरि त्यो नियम त अहिले पनि छँदैछ नि।
नियम एउटै
त्यो नियम त अहिले पनि त्यही नियम त गर्नुपर्छ। अच्छा, गीत छ, बचपन के दिन भुला नदेना।
होला नि।
बाबाले भन्नुहुन्छ, आज हाँसे कल क्या करना है? श्रीमतमा चलेन भने रुनु पर्यो, हैन? अच्छा, ओम शान्ति।
बच्चाहरूले गीत सुन्यौ? बाबाले भन्नु, गीत सुन्यौ भन्नुहुन्छ बाबाले। बच्चाहरूले गीत सुन्यौ? बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। बाबाले बच्चाहरूलाई कति सावधानी दिइराख्नुहुन्छ। हे प्यारा बच्चाहरू, तिमी आएर ईश्वरका बनेका छौ, ईश्वरको सन्तान बनेका छौ र जान्दछौ हामी ईश्वरका सन्तान हौँ।
अहिले
सारा दुनियाँले मान्दछ। उहाँ परमेश्वर पिता हुनुहुन्छ। पिता अर्थात् हामी उहाँका सन्तान ठहर्यौँ। पिता भएपछि के भयो?
हामी सन्तान
उहाँका सन्तान ठहरियो। परमपिता त बच्चाहरूले नै भन्छन्। परमपिता, पिता त कसले भन्छ? बच्चाहरूले नै भन्छन्। पिता लौकिक पिताका बच्चा त हौ, अहिले पारलौकिक पिताका बनेका छौ। लौकिक पिताका बच्चा त हौ, फेरि अहिले कसका बनेका छौ?
पारलौकिक बाबाका
भगवानलाई पुकार्दै आइयो। आफ्नो पिता आमा बाउ सम्पत्ति सबै सुख हुँदाखेरि नि भोकै बस्ने व्रत गर्ने त गरिन्थ्यो नि त, कसलाई याद गरेर त सबै हुँदा हुँदै पनि। अनि आत्माको पिता जस्तो अरू कोही पनि हुँदैन।
अरू कोही छैन।
किन? बेहदका पितासँग बेहद सुखको वर्षा लिनको लागि, बेहदको पितासँग बेहद सुखको वर्षा लिनको लागि बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। स्वर्गमा अवश्यै देवताहरूको बादशाही हुन्छ। त्यो स्वर्गमा देवताहरू मात्रै हुन्छन्। यो जानेर तिमी बच्चा बनेका छौ, जानेर तिमी बच्चा बनेका छौ।
सम्पूर्ण बच्चा
राजाका आदि बच्चा, राजाका यदि बच्चा भएन भने गोद लिन्छन्। राजाहरूको बच्चा भएन भने अर्कोको बच्चालाई पनि आफ्नो बनाउँछन्, होइन? गोद लिन्छन्। धनवानको कहिल्यै गरिब गोद लिँदैनन्।
धनवानले कहिले पनि गरिबको गोद लिँदैन।
अब धनवान छन् भने किन गोद लिनु पर्यो त? आफै धनवान छन्, होइन? केही लाभ हुन्छ, त्यसैले त गोद लिन्छन्। तिमीले पनि अहिले जान्दछौ हामी ईश्वरका बनेका छौँ। उहाँद्वारा स्वर्गको बादशाही मिल्छ, स्वर्गको बादशाही मिल्छ।
यो बाबाद्वारा
त्यसैले यस्ता बाबालाई कहिले भुल्नु हुँदैन, यस्ता बाबालाई कहिले भुल्नु हुँदैन। उहाँको मतमा चल्नुपर्छ। रावणको मतमा त विकर्म गरिरहन्छन्। रावणको मतमा त के गर्छन्?
विकर्म
विकर्मै गरिरहन्छन्। यी पाँच विकारहरूको अधीन हुनु छैन। हेर, कहीँ यदि धोका हुन्छ भने तुरुन्तै बाबासँग मत लिनुपर्छ। कहीँ केही हुन्छ नि कहिले कहिले यताउता कहाँ व्यवहार गर्दा, होइन? त बाबासित मत लिनुपर्छ। कर्म विकर्म बन्नुभन्दा पहिले सोध्नुपर्छ, बाबा मैले यो गर्न सक्छु? अनि सम्झाइन्छ। अनि बाबाले भन्छ, अनि सम्झाइन्छ। कहिले पनि देह अभिमानमा नआऊ। कहिले पनि सोधे पनि म सानो हुन्छ कि भन्ठान्छ नि, कहिले देह अभिमानमा नआऊ। आफूलाई आत्मा सम्झेर परमपिता
परमात्मालाई
कदम कदममा परमात्माको मतमा चलिराख। कदम कदम परमात्माको मतमा चलि।
परमात्मा
कुनै कुरा बुझे सोध्नु भयो, कुनै कुरा नबुझ्यो भने के गर्नुपर्छ? सोध्नुपर्छ। कुनै कुरा नबुझे सोध्नुपर्छ।
कुनै कुरा
बाबा म फलानाको माथि आसक्त भएको छु, मलाई कामको भूतले धेरै भूत धेरै को छ, तुफान त धेरै आउँछ, तर आफूलाई सम्हाल्नुपर्छ। तुफान त आउँछ अनेक तरहको, सबै कुरा सच्चाइले बतायो भने केही कुरा गल्ती भयो भने सहायता पनि मिल्छ, होइन?
सम्हाल्नुपर्छ।
सम्हाल्छ। नालीमा गिर्नु अर्थात् बेहदका बाबालाई भुलेर कालो मुख बनाउनु हो। बाबालाई भुलेर के गर्नु हो?
कालो मुख बनाउनु हो। बाबाले तिमीलाई गोरो बनाउन आउनुभएको छ, त्यसैले पाँच विकारको फन्दामा कहिल्यै नफस, फन्दामा कहिल्यै नफस।
फस्यौ
फस्यौ तब जब देह अभिमानमा आउँछौ,
फस्यौ भने तिमी
देह अभिमानमा आउँछौ। देही अभिमानी भयो भने बाबाको डर हुन्छ। देही अभिमानी आत्मा सम्झिराखेको छ भने पहिले वर्षमा विकर्म आउँदै आउँदैन, आत्मा सम्झिन भुलेर मात्रै विकर्महरू आउँछ। विकारमा जानले त ठुलो विकर्म बन्छ, किनकि तिमीले विकारहरूको दान दिएका छौ। तन मन धन बाबाको भनेर भनेपछि त तन पनि दियो, मन पनि दियो, धन पनि दियो, होइन? दियो भनेर फेरि दिने भनेर सबै दिएर आफूले खाँदैन खाने त होइन, सम्हाल्ने सबै बाबाको भन्ने, आफ्नो घर गृहस्थमा भए पनि यो मेरो होइन भगवानको भनेर फाल्तु खर्च विकर्म नगर्ने। ए दान दिएर फिर्ता लियो भने हाल त्यस्तो हुन्छ जस्तो हरिश्चन्द्रको उदाहरण छ नि। हरिश्चन्द्रको उदाहरण कस्तो छ? दान दिएर फिर्ता लियो भने हरिश्चन्द्रको उदाहरण छ नि। यहाँ पैसाको त कुनै कुरा छैन, पैसाको कुरा त होइन, यहाँ त छ पाँच विकारको दान। तिमीसँग जुन कडा छन् तिनलाई दानमा देऊ, फेरि कहिल्यै काममा नल्याऊ। हरिश्चन्द्रले दान दिएर फिर्ता लिनाले कस्तो कस्तो कथाहरू छ नि भागवतमा, त्यस्तो नहोस् भनेर बाबाले सावधानी दिइराख्नुहुन्छ। यता यदि फिर्ता लिनु छ भने बताउनु पर्छ, नबताउनाले पाप वृद्धि हुँदै जान्छ, फेरि फेरि विकारमा गइरहन्छौ, फेरि पनि विकारमा गइरहन्छौ। बताउनाले सहायता मिल्छ। हामी शिव बाबाका बच्चा हौँ, हामीसँग प्रतिज्ञा गरेका छौँ, कहिले हार खाँदैन। प्रतिज्ञा गरेपछि कहिले हार खान हुँदैन बाबाले भन्नुहुन्छ। हार पनि खाँदैन, बाबासित सल्लाह गरिरहेछ भने त सहायता मिलिरहेको छ। यो हो पाँच विकार रूपी दुश्मनलाई जित्ने बक्सिङ। यो के हो? बाबासित हमेसा सल्लाह नि, सच्चा दिल हुने बक्सिङ।
बक्सिङ।
यही हो पाँच विकार रूपी दुश्मनलाई जित्ने बक्सिङ। यसमा कहिल्यै हार्दैनौ।
कहिले हार्दैन।
यदि गिर्यौ भने शिवबाबाले तुरुन्त थाहा पाउनुहुन्छ। बाबाले त थाहा पाउनु, ब्रह्मा बाबाले थाहा नपाए नि बाबाले त थाहा पाउनुहुन्छ नि। फेरि आदेश मिलेको छ साकारलाई लेख्ने, के लेख्ने? गल्ती भयो बाबा भने लेख्ने। लेखेनौ भने विकर्म बढ्दै जान्छ र 100 गुणा सजाय खानुपर्छ। एउटा गल्तीको 100 गुणा सजाय खानुपर्छ। बाबालाई बताउनाले आधा माफ हुन्छ। बाबालाई सच्चा दिलले बतायो भने आधा माफ हुन्छ। यस्ता धेरै बच्चाहरू छन् जसले लाज मानेर समाचार दिँदैनन्। बतायो भने के भन्लान् भनेर समाचार दिँदैनन्। यस्ता कुनै गन्दा बिमारी छन् भने सर्जनलाई बताउन लाज मान्छन्। सर्जनले के भन्लान्, फेरि परिणाम के निस्किन्छ? नबताएपछि डाक्टर कहाँ गयो, बिमारी भयो, बिमारी नै बताएन भने डाक्टरले उल्टो पुल्टो दबाई दिए भने के हुन्छ? बाबाले भन्नुहुन्छ परिणाम के निस्कन्छ? बिमारी बढ्दै जान्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कुनै पनि पाप भएमा नलुकाऊ, नत्र बिल्कुलै पदभ्रष्ट हुन्छ। पद भ्रष्ट हुन्छ।
र कल्प कल्पान्तर यस्तै भ्रष्ट पद मिल्छ। फेरि अहिले गरेको फेरि कल्प कल्पै रिपिट हुने र अहिले गरे नि अब फेरि गर्दिनँ भन्ने नि पनि त्यही रिपिट हुने रहेछ होइन, मिल्छ। फेरि ज्ञान त लिन सक्दैनौ। सोध्छन् बाबा उसको के गति हुन्छ, अब के गति होला उसको? बाबाले भन्नु, उसले धेरै सजाय खान्छ। अन्तिम विनाशको समयमा सजायहरूको हिसाब किताब चुक्ता हुन्छ। यस्तो यस्तो हिसाब किताब कडा विकर्म छ भने एकैछिन पनि यति कडा दुःख हुन्छ, सहन गर्न मुस्किल हुन्छ। चुक्ता हुन्छ नि जस्तै काशी कलबट खान्छन्। यथार्थमा शिवमाथि बलि तिमी अहिले चढेका छौ। कस्तो बलि चढ्ने? अब बलि चढ्ने भने अब एकदम सब कुछ त्यागेर त्याग तपस्या त्यागेर भगवान आइसक्नु श्री सृष्टिमा भनेपछि त हे भनेर सबै छोड्ने हो, त्यही हो बलि। हुँदा हुँदै अनेक तरहका बलि चढाउन थालेछन् होइन। बलि चढाए अनि आफैले खाए, त्यस्तो गर्न थालिएछ। भनौँ शिवको वंशौ वर्षा लिनको लागि शिवको बलि चढ्ने किन हो? वर्षा लिनको लागि। बाँकी त्यो जुन काशी कलबट खान्छन् त्यो त घात गर्नु हो, त्यो त के भयो? जीव घात भयो। तर नवधा भक्तिले बढी चढ्छन् भने जुन पाप गरेका हुन्छन् त्यसको सजाय त्यस बेला भोगेर पाप खत्तम हुन्छ। एक जन्मको पाप त खत्तम हुन्छ, फेरि अरू जन्म त सुरु भइहाल्छ फेरि पाप होइन। अब नवधा भक्ति गरेको छ भने काशी कलबट खाएपछि एक जन्मको पाप खत्तम हुन्छ। फेरि पाप गर्नबाट त छुट्दैनन्, फेरि पाप फेरि जन्म लिन्छन्, फेरि पापै गर्छन्। यो अग्निद्वारा पाप भस्म हुन्छ। मायाको राज्यमा कर्म विकर्म नै बन्छ, सतयुगमा विकर्म बन्दैन।
सतयुग त्रेतामा विकर्म हुँदैन।
सतयुगमा विकर्म बन्दैन, किनकि मायाको राज्य नै हुँदैन।
हुँदैन।
सतयुगमा मायाको राज्य नै हुँदैन। अहिले सारा दुनियाँ भ्रष्टाचारी छ।
सबै भ्रष्टाचार
पहिलो नम्बरको भ्रष्टाचार हो विकारमा जानु, पहिलो नम्बरको भ्रष्टाचार हो। जो पैदा हुँदैनन् विकारबाट हुन्छन्, जो पैदा हुँदैनन् विकारबाट हुन्छन् उनीहरूले पाप नै गर्छन्। जो विकारबाटै जन्म लिन्छन् तिनीहरूले त पाप नै गर्छन्।
पाप नै गर्छ।
छ नै रावणको राज्य त रावणकै राज्य छ त पापकै राज्य छ त पापै गर्छन्। रावणलाई जलाउँछन् तर रावण के चिज हो बिल्कुल जान्दैन। रावणलाई चिनेकै छैनन् त के अरे गर्ने होइन। रावण भनिन्छ नै पाँच विकारहरूलाई। स्वर्गमा यी विकार हुँदैनन्, स्वर्गमै पाँच विकार हुँदैनन्।
हुँदैन।
त्यसैले त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। त्यहाँ अर्को कुनै राज्य अथवा खण्ड नै हुँदैन। त्यहाँ अर्को राज्य नै छैन, अरू कोही धर्म पनि छैन, कोही खण्ड पनि छैन।
एउटै राज्य, एउटै भाषा, एउटै धर्म,
इस्लामी, बौद्ध आदि सबै पछि आएका हुन्, पछि द्वापरयुगमा आएका हुन्।
देवी देवता धर्म सतयुगमा आयो,
सतयुग त्रेतामा त कुनै अरू धर्म नै हुँदैन।
पछि आयो।
उनीहरू पनि पहिला सतो प्रधान हुन्छन्, फेरि रजोतमोमा आउँछन्। पहिला परमधामबाट जन्म लिन आउँछन्, आफ्नो आफ्नो धर्म स्थापना गर्छन्। त्यतिखेर ती पनि सतो प्रधान हुन्छन्।
यो आउँछ।
आत्मा त सजाय खाएर पापले मुक्त भएर गएको हुन्छ।
हजुर।
अनि त्यो पहिला सुरुमा जन्म लिँदा सतो प्रधान हुन्छ, अनि तिनीहरूको धर्मको प्रभाव पर्छ।
सतो प्रधान।
देवी देवताहरूको त आफ्नो सतो प्रधान सिद्धिएर त द्वापरमा आइसकेपछि फेरि तिनीहरूकै प्रभाव पर्छ।
हजुर।
तिनीहरूले आफ्नो धर्म स्थापना गर्छन्, तिनीहरूको प्रभाव पर्छ।
हजुर।
सतयुग त्रेतामा सम्पूर्ण निर्विकारी थिए, अहिले बिस्तारै बिस्तारै सम्पूर्ण विकारी बन्दै आएका छन्।
तिनै आत्माहरू
तिनै आत्मा सबै देवी देवता पनि त्यस्तै बन्दै आए, आफ्नो सुख भोगेर आए।
विकारी बन्दै आयो।
अब समय सिद्धिँदै आयो, पुरानो भयो, जे चिज पनि पुरानो भएपछि जति धोए पनि कहाँ साफ हुन्छ त नि, पुरानो त पुरानै भयो होइन। पुरा विकारी बन्न पनि समय लाग्छ, पुरा विकारी बन्न पनि समय लाग्छ। सतयुगमा 16 कला, फेरि 14 कला, अनि फेरि कला उत्रिँदै जान्छ। त्यही 14 कला पनि गयो, उत्रिँदै जान्छ।
कला
किनकि हो नै उत्रिने कला, उत्रिने बेला उत्रिँदै जान्छ। अहिले तिम्रो छ चढ्ती कला।
अहिले चढ्ती कला।
चढ्ती कला रामले बनाउनुहुन्छ, उत्रिने कला कसले बनाउँछ?
रावणले
रावणले बनाउँछ। जसरी चन्द्रमाको बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ नि, चन्द्रमाको पनि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ।
बेलामा पुरा हुन्छ क्या, अरू बेला
दुनियाँ पनि यस्तै हो, दुनियाँ पनि यस्तै हो भन्नुहुन्छ भाइ। यस्तै घुमिरहने चक्र, सृष्टि चक्र घुमिरहने, उतर्ने चल्ने, पुरुषार्थ गर्ने। कोही कोही सुखी छ भने यसले त कति तपस्या गरेर त भन्थ्यौँ नि हामीले नि। तपस्या गरेर मात्रै सुख पाउने रहेछ यतिखेर, यही तपस्या रहेछ। चिनेपछि हामीले लाग्ने हो, फेरि पत्याउँदै पत्याउँदैन, सधैँ यस्तै भ्रष्टाचारी नै दुनियाँ हुन्छ भनेर ठानेर भने पनि पत्याउँदैनन्। अहिले त कला नै छैन। यस्तो समयमा बाबा आएर फेरि 16 कला बनाउनुहुन्छ। यो सारा खेल यहाँको लागि नै बनेको छ, यही दुनियाँको लागि नै बनेको छ। वर्ण पनि यहाँ नै हुन्छ, नत्र 84 जन्मको हिसाब कहाँ मिल्छ? 84 जन्मको हिसाब कहाँ मिल्छ? बाबा सम्झाउनुहुन्छ यो हो नै तमो प्रधान दुनियाँ। कलियुगको अन्त्य हुन्छ र फेरि सतयुगको आदि हुन्छ। कलियुगको अन्त भएपछि फेरि सतयुगको आदि हुन्छ।
सतीको
जो देवी देवता धर्मभ्रष्ट कर्मभ्रष्ट भएका छन् उनीहरू फेरि आउँछन्। तिमी आएका छौ, तिमी नै थियौ, अहिले तिमी नै आएका छौ, खोज्दै आएछौ नि। आफ्नो दुःख हराएको त मनले भित्र त खोजिराख्छ नि। आएका छौ, आएका छौ नि, बाबाले भन्नुहुन्छ।
आएका छौँ।
हेर वृक्षको अन्त्य ब्रह्मामा खडा छन्। कल्प वृक्षको अन्त्यमा बाबा टुप्पामा बसेर सृष्टिको हालत हेरिराख्नुहुन्छ होइन। सृष्टि सबै बिग्रिसकेछ त फेरि बाबाले स्थापना गर्न। उनी छन् तमो प्रधान, तल तपस्या गरेका छन्, फेदमा बसेर तपस्या गरेका छन्। सतो प्रधान बन्नको लागि अब तमो प्रधानमा फेरि सतो प्रधान बन्नु परेन। बन्नको लागि जसरी ब्रह्माले तपस्या गरिरहेका छन् त्यसरी नै ब्रह्मा कुमार कुमारीहरूले गरिरहेका छौ।
तपस्या गरी
ब्रह्मा कुमार कुमारीहरूले पनि गर्नु पर्यो। ब्रह्माले गरेपछि ब्रह्माको सन्तानले नै गर्नु पर्यो।
वंशावलीले गर्नु पर्यो।
अहिले जुन ब्रह्मा सतो प्रधान बनिरहेका छन् उनमा परमात्मा आएर आफ्नो परिचय दिनुहुन्छ। सतो प्रधान बनाएर ब्रह्मालाई अझले कसैले जे पनि यज्ञ गरे भने ब्राह्मणलाई बोलाउँछ नि, जस्तो भए पनि ब्राह्मण चाहिन्छ। त्यस्तै बाबाले पनि देवी देवता धर्मको स्थापना गर्दाखेरि ब्राह्मण चाहियो बाबालाई नि। तब ब्रह्मा बाबालाई सच्चा ब्राह्मण बनाएर अनि बल्ल यज्ञको स्थापना गर्नुभयो। यिनलाई बताउनुहुन्छ र बच्चाहरूलाई पनि बताउनुहुन्छ। बाबा र तिमी बच्चाहरूले अहिले कल्पवृक्षको तल तपस्या गरिरहेका छौ। कल्पवृक्षको, त्यसो भएर कल्पवृक्षको फेदमा बसेर जस्तो सङ्कल्प गर्यो त्यही पुरा हुन्छ अरे भन्छ नि। अहिले हामी कल्पवृक्षको फेदमा बसिरहेका छौँ, गरिरहेका देवता बन्नको लागि। यो मन्दिर हो हुबहु तिम्रो जड यादगार हो। यो मन्दिर के हो? हुबहु तिम्रो जड यादगार हो। यस्ता कोही बुद्धिमान बच्चाहरू छन् भने यो मन्दिरको पुरा इतिहास भूगोल बताउँ। यसै बताउने त्यसो भएर सम्झाउने मान्छे नि होसियार चाहियो, सबै कुरा जानेको चाहियो होइन।
कला
यो सबैभन्दा उच्च मन्दिर हो। यो कुन यो मन्दिरमा गएर त सबैले जस्तै ठुलो मान्छेले पनि झाडु पनि लाउँछन्, सबै कुरा गर्छन्। यो त झन् ठुलो मन्दिर हो।
ठुलो मन्दिर
यो त चैतन्य मन्दिर, त्यो त जड मूर्तिको मन्दिर।
जड मन्दिर, अरू जड मन्दिर, यो चैतन्य मन्दिर।
यो त चैतन्य भगवानको। अब यहाँ त भोग लगायो भने डाइरेक्ट भगवान्लाई भोग लगाइन्छ, त्यो त जड चित्रमा भोग लगाइन्छ होइन।
डाइरेक्ट भगवान्ले पाउनुहुन्छ।
यसमा मम्मा पनि छिन्, बाबा पनि छन्, बच्चाहरू पनि तपस्या गरेका छन्।
त्यो रहस्य।
यस्तो तपस्या गरेका छन् जसले विश्वलाई स्वर्ग बनाएका थिए, जसले विश्वलाई स्वर्ग बनाएका थिए। उनीहरूको इतिहास भूगोल बेलायतकाले विदेशकाले पनि राम्रो मान्छन्। सुने भने भन्छन् यो त हाम्रै बाबाको मन्दिर हो। अहिले कति सजिलै आयो नि त विदेशी पनि होइन, मन्दिर हो जसले विश्वलाई स्वर्ग बनाउनुहुन्छ, जो यति बेला यथार्थमा बस्नुभएको छ। यथार्थमा बाबा आएर बस्नुभएको छ। यो त कसैले जान्दैनन्। यी सबै चित्र अन्धश्रद्धाले बनेका हुन्। अहिलेका यी चित्र त बाबाले साक्षात्कार गराएर बाबाले बनाउनु भएको, जो भक्ति मार्गका चित्र त के त अन्धश्रद्धाका त हुन्, सबै क्लियर जानेकै छैनन्। यसलाई भूत पूजा भनिन्छ। गुडियाहरूको पूजा, गुडियाहरूको पूजा। गुरु नानकको आत्मा जसले सिख धर्मको स्थापना गरे, उनी नयाँ आत्मा थिए, निर्विकारी थिए। उनी कसरी आए, कसरी आए? आश्चर्य। अवश्य कुनै शरीरमा प्रवेश गरे, कुनै कुनै पवित्र आत्माको शरीरमा प्रवेश गरे। पवित्र आत्माले कहिले दुःख भोग्दैन। पवित्र आत्माले जति त्यहाँ कष्ट दिए, क्राइस्टलाई कति कष्ट दिए पनि त्यो ऊ आत्माले दुःख भोग्दैन।
कहिल्यै
पहिले त उनलाई सुख भोग्नु छ, त्यसपछि मात्र दुःख। पहिले सुख हुन्छ, पछि दुःख हुन्छ। यस्तो कुनै विकर्म नै गरेका छैनन् भने दुःख किन भोग्ने? विकर्म गरेको छैन भने दुःख किन भोग्ने?
कुनै गरेको छैन।
हामी पनि पहिला सम्पूर्ण रहन्छौँ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ होइन। फेरि बिस्तारै बिस्तारै कला कम हुन्छ। हरेक मनुष्यको यस्तै हुन्छ। बोलाउँछन् पतित पावन आउनुहोस्, अवश्य आएर पावन दुनियाँको स्थापना गर्नुहोस् र पतित दुनियाँको विनाश गर्नुहोस्। ब्रह्माद्वारा स्थापना र शङ्करद्वारा विनाश। कति राम्रोसँग सम्झाउनुहुन्छ बाबाले।
कति राम्रोसँग
शङ्करद्वारा विनाश पनि
पुरानो दुनियाँको विनाश
कति राम्रोसँग सम्झा। यो उनैको बुद्धिमा बस्छ जो देवी देवता धर्मका हुन्छन्।
धर्म
जो पहिले देवी देवता थिए त्यो एक फेर कहीँ कहीँ पनि नगएको नदेखेको ठाउँ छ भने यहाँ जति बसेर याद गरे नि त्यो ठाउँको याद आउँछ त नि। एक फेर गएर आएको छ नि यहाँ बसी बसी नि त्यो ठाउँ यस्तो यस्तो छ भनेर याद आउँछ। त्यही भएर स्वर्गमा गएर आएकाले अहिले यो ज्ञान सुन्ने बित्तिकै उसलाई राम्रो लाग्छ होइन।
राम्रो लाग्छ। स्मृति आएर
त्यसैले बाबा भन्नुहुन्छ भक्तहरूलाई यो ज्ञान देऊ, भक्तहरूलाई यो ज्ञान देऊ। कसैलाई यो थाहा छैन, थाहा नै छैन, कसैलाई थाहै छैन। हामी पहिला देवी देवता धर्मका थियौँ र फेरि असुर बनेका हौँ, थाहै छैन। म असुर बनेको हुँ भनेर कसले सम्झिन्छ र, थाहै छैन। लक्ष्मी नारायण पुरा 84 जन्म लिएका छन्। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। यो पनि आउँछ, यो पछि आउँछ। उनीहरू ब्राह्मण बन्दैनन्, उनीहरू ब्राह्मण बन्दै बन्दैनन्। उनीहरू धर्म यो ब्राह्मण धर्ममा आउँदै आउँदैन, समय नै सिद्धिन्छ। यो कुरा उनीहरूको बुद्धिमा बस्छ जसको बुद्धिमा कल्प पहिला बसेको थियो।
जसको बुद्धिमा कल्प पहिला बस्यो, नत्र बाहिर गयो अनि खलास, बाहिर गएपछि खलास हुन्छ, बाहिर गयो खलास।
कल्प पहिला दुई अहिले खलास, बाहिर गयो खलास।
यसमा मेहनत छ। अरू ठाउँमा त केवल कथा सुन्छन्, कथा सुन्छन्, फेरि घरमा गए विकारमा जान्छन्। ओम शान्ति।
ओम शान्ति।
यदि फेरि एउटा पनि गुरुलाई पुरा अनुसरण गर्दैनन्। कहाँ पुर्याएको थिएँ?
गुरुलाई कहिले अनुसरण गर्दैन।
यो कुरा उनीहरूको बुद्धिमा बस्छ जसको बुद्धिमा कल्प पहिल्यै बसेको थियो, नत्र बाहिर गयो अनि खलास। बाहिर गएपछि के हुन्छ?
अहिले खलास, बाहिर गएपछि खलास।
खलास हुन्छ। यसमा मेहनत छ। अरू ठाउँमा त केवल कथा सुन्छन्, फेरि घरमा गएर विकारमा गिर्छन्। गुरुहरूलाई पुरा अनुसरण गर्दैनन्। गुरुले सराप दियो भने लाग्छ भन्थे नि, डर लाग्थ्यो भने सन्यासीहरूले। त्यसैले शिष्य कसरी बने? गुरुहरूले पनि उनलाई केही भन्दैनन्, केही भन्दैनन्। यदि भने त फेरि एउटा पनि शिष्य रहँदैन। अब गुरु बनेर कस्तो भएर बसेका छन् मान पाएर होइन, अब फेरि शिष्य भएन भने खाने धन्दा उनीहरूको धन्दाहरू नै छ। बाबाको ज्ञानलाई बुझे पनि कति अब मधुबनको अहन कति महात्माहरू सबै होइन, बुझे पनि उनीहरूले आफ्नो धन्दा छोड्दैनन्, आफ्नो शिष्यहरूलाई भन्दैनन्। फेरि खाने कहाँबाट? गृहस्थीहरूको नै खाने हो नि, गृहस्थीहरूकै त खाने हो नि। फेरि भिखारीको पासमा जन्म लिनुपर्छ, लिनु पनि जन्म पनि जति महात्माहरू भए पनि विकारबाटै जन्म लिनुपर्छ।
यो
देवताहरूले त सन्यास गर्दैनन्। यो हो प्रवृत्ति मार्गको सन्यास, प्रवृत्ति मार्ग। त्यो हो निवृत्ति मार्गको सन्यास। उनीहरूले केवल घरबार छोड्छन्। हामीले त बेहदको संसारकै सन्यास गरेका छौँ। बाबा आएर स्त्री पुरुष दुवैलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सम्पूर्ण पवित्र बन्यौ भने सम्पूर्ण राज्य पद पाउँछौ।
हजुर बाबा।
सम्पूर्ण पवित्र बन्यौ भने सम्पूर्ण राज्य पद पाउँछौ। कम पवित्र बन्यौ सानो पद पाउँछौ। कम पवित्र बन्यो भने सानो पद पाउँछ। अनुसरण गर्नु पर्छ मम्मा बाबालाई। मम्मा बाबाले हामीलाई त मम्मा बाबालाई हेरेर देखासेखी गर्नलाई त सजिलो हुन्छ नि होइन। बाबा भन्नुहुन्छ मम्मा बाबाले जस्तै मेहनत गर्यौ भने गद्दी लायक हुन्छौ। मुख्य कुरा हो पवित्रताको। अब देह अभिमान छोडा, याद गर म आत्मा हुँ, बाबा लिन आउनुभएको छ। बाबा हामीलाई लिन आउनुभएको छ घर लानका लागि। पवित्र बन्नाले नै पवित्र दुनियाँको मालिक बन्छौ। कुम्भको मेला भनिन्छ त्यो त्रिवेणी आदिको हो। त्रिवेणी तिनवटा नदी मिसिएछ भने त्यहाँ त्रिवेणी भनेर नुहाउन जान्छन्, त्यहीँ पावन बनिन्छ भन्न ठान्छन्। नदीहरूको मेला, त्रिवेणीहरूको नदीहरूको मेला, त्यसलाई सङ्गम भनिन्छ। वास्तवमा यो हो अनेक नदीहरूको सागरको मेला। अनि अनेक नदीहरू र सागरको मेला। नदीको
शिव बाबा होइन, हामी सागर बाबा, नदी हामी।
हामी नदीहरू, अहिले त सागर र नदीहरूको ज्ञान गङ्गा, हामीहरू ज्ञान गङ्गा सबैलाई ठाउँ ठाउँमै गएर ज्ञान दिने। बाबा सागर हुनुहुन्छ होइन, सागर नदीहरू र सागरको मेला। तिमीहरू सबै ज्ञान नदी हौ। बाबाले त स्पष्ट गरिहाल्नुहोस्, बाबाले त स्पष्ट त गरिदिइहाल्नुहुन्छ, बाबा बच्चाहरूले बुझ्दैनन् कि भनेर। तिमीहरू सबै ज्ञान नदी हौ। बाबा ज्ञान सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ मसँग योग लगायौ भने तिमी पतितबाट पावन बन्छौ। मर्नु त छँदैछ, मर्न त सबैले छ।
मर्नु त एकपल्ट छँदैछ।
अब सुखसित मर्ने कि दुःख दुर्गति भएर मर्ने हो कि सद्गति हुने हो कि होइन, मर्नु त छँदैछ। बाबाद्वारा वर्षा लिनु छ, मर्नु त छँदैछ, वर्षा लिएर मरौँ न, किन त्यसै दुर्गति भएर मर्ने होइन। बाबाले भन्नुहुन्छ वर्षा लिनु छ, त्यसैले अहिले नै भक्तिको फल भगवानसँग लिन सक्छौ। कति भक्ति गरियो, भोकै बसियो होइन, त्यो फल अहिले लिन सक्छौ। नत्र बुझिन्छ तिमीले भक्ति नै गरेका छैनौ। कसले यहाँ लिन तयार हुँदैन भने त्यसले भक्ति गरेको छैन। भक्ति गर्नेले नै आएर राज्य भाग्य लिन्छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, जस्ताले नै बुझ्ने हेरेर बाबाले सम्झाउनुहुन्छ।
सहज तरिकाबाट
पहिले निश्चय, बाबामा निश्चय भयो भने ज्ञान बुझ्न गाह्रो छैन।
छैन।
अरू सबैको बुद्धिमा त शास्त्र नै छ, यहाँ ज्ञानका सागर बाबाले सम्झाउनुहुन्छ। त्यसैले तिमी श्रेष्ठ बनिरहेका छौ, तिमी श्रेष्ठ बनिरहेका छौ। राजधानी स्थापन गर्न कति मेहनत छ, कति मेहनत हुन्छ। राजधानी स्थापन गर्न कति मेहनत हुन्छ। रुद्र ज्ञान यज्ञमा धेरै विघ्न पर्छन्। शास्त्रहरूमा कथामा भनेको छ नि,
लेखिएको धेरै बिग्नु पर्छ।
विघ्न पर्छन्। अच्छा, त्यसो तानिङको किताब मात्रै पढे पनि सबै बुझ्न सकिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा, नमस्ते बाबा नमस्ते।
गुड मर्निङ।
यो छ यहाँ आज मातेश्वरीको छ धारणाको लागि सार छ। देह अभिमानमा आएर कहिल्यै पनि, पहिले भन्छ, देह अभिमानमा आएर कहिल्यै पनि विकारहरूको जालमा फस्नु हुँदैन। कहिल्यै पनि विकारहरूको जालमा फस्नु हुँदैन। कर्म विकर्म नबनोस्। जति पनि हामीले कर्म गर्छौँ त्यो कर्म विकर्म नबनोस्।
त्यो चाहिँ विकर्म नहोस्।
त्यसको लागि कर्म गर्नुभन्दा पहिले बाबासँग सल्लाह लिनुपर्छ।
कर्म गर्नुभन्दा पहिले बाबासँग पहिला सल्लाह गर्नु,
कर्म गर्न पहिला सोचेर अनि गर भन्नुहुन्छ, सोचेर सम्झेर गर भन्नुहुन्छ नि बाबाले।
सोच्नु पऱ्यो।
सोचेर सम्झेर गऱ्यो भने विकर्म बन्दैन, होइन? कर्म विकर्म नबनोस्, त्यसको लागि कर्म गर्नुभन्दा पहिले बाबासँग सल्लाह लिनुपर्छ। दोस्रो पोइन्ट छ, मम्मा बाबालाई अनुसरण गर्नु छ। मम्मा बाबालाई के गर्नु छ?
अनुसरण फलो गर्नु, बाबालाई
अनुसरण गर्नु छ। उच्च पद लिनको लागि सम्पूर्ण पावन अवश्य बन्नुपर्छ। उच्च पद
उच्च पद
कमाउन खान त जस्ताले नि एक मान्नु त खाएको छ नि, होइन? हामीले इज्जत कमाउनलाई पद पाउनलाई नै मेहनत गर्नुपर्ने हो क्या, नत्र त नोकरहरूले खाइराखेकै छन् त।
श्रेष्ठ पद लिनको लागि
झन् झन् यति ल्याए पेटभरि खाए, फेरि भोलिलाई भोलि भोलि कमाउला भन्छन्, होइन? इज्जत कमाउन र त यति मेहनत गर्नुपर्ने। अच्छा, वरदान छ, न्यारापनको अवस्थाद्वारा पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्ने अशरीरी भव। पास न्यारापनको अवस्थाद्वारा पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्ने अशरीरी भव। हर चिजमा सर्टिफिकेट चाहिन्छ।
सर्टिफिकेट चाहिन्छ।
यहाँ त अझ तिनवटा चाहिन्छ भन्नुहुन्छ बाबाले।
बाबाको प्यारा हुनु पर्यो, बाबाको प्यारा हुनु पर्यो।
तिनटा चाहिन्छ सर्टिफिकेट यहाँ त। फेरि आफ्नो पनि चाहियो, मेरो मन कस्तो छ हैन, बाबाको चाहियो पढाइ। अच्छा, विस्तार छ। पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्नको लागि मुख र मन, पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्नको लागि मुख र मन दुवैको आवाजभन्दा पर शान्त स्वरूप स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ।
पर मुख पर अभ्यास चाहिँ
बाबाले के भन्नु, मुख र
मनबाट
मन दुवैको आवाजभन्दा पर शान्त स्वरूप स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ। आत्मा शान्तिको सागरमा समाहित होस्।
आत्मा शान्तिको सागरमा, आत्मा चाहिँ शान्तिको सागरमा समाहित होस्।
आत्मा शान्तिको सागरमा समाहित होस्। यो स्वीट साइलेन्सको अनुभूति धेरै प्रिय लाग्छ। स्वीट साइलेन्सको अनुभूति के हुन्छ?
स्विट साइलेन्स।
धेरै प्रिय लाग्छ। तन र मनलाई आराम मिल्छ। तनलाई पनि मनलाई पनि आराम मिल्छ। अन्त्यमा यो अशरीरी बन्ने अभ्यास नै काममा आउँछ।
शरीर
अन्त्यमा पनि अशरीरी बन्ने अभ्यास नै काममा आउँछ। शरीरको कुनै पनि खेल चलिरहेको छ। अशरीरी बनेर आत्माले साँची न्यारा भएर आफ्नो शरीरको पाटलाई देख्यो भने यस्तो अवस्थाले नै अन्त्यमा विजयी बनाइदिन्छ। त्यो अवस्था त्यस्तो पहिल्यै बनाइराखेको छ भने अन्तमा विजयी बनाइदिन्छ। अच्छा, स्लोगन छ, सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि आज्ञाकारी बन। कसको आज्ञाकारी बन्ने?
बाबाको
बाबाको आज्ञाकारी बन।
सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि
गर्नको लागि आज्ञाकारी बन। सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि आज्ञाकारी बन। अब यो छ मातेश्वरीजी। मम्माले फेरि त्यसैमा पोइन्टहरू निकालेर कति राम्रो सम्झाउनुहुन्छ।
मम्माको डायरीबाट।
मातेश्वरीजीका अनमोल महावाक्य, सृष्टिमा प्रलय कहिल्यै हुँदैन। सृष्टिमा प्रलय कहिल्यै पनि हुँदैन भन्नुहुन्छ मम्माले।
सृष्टिमा प्रलय कहिले पनि हुँदैन।
सृष्टिमा प्रलय कहिल्यै हुँदैन। अब यो जुन मनुष्यले सम्झेर बसेका छन्, जे प्रलय हुन्छ भनेर सम्झेर बसेका छन्, यो सृष्टिको कुनै समयमा प्रलय अवश्य हुन्छ।
प्रलय हुन्छ, पानीले डुब्छ,
प्रलय त हुन्छ, कस्तो प्रलय हुन्छ त मम्माले भन्नुहुन्छ हुन्छ। उनीहरूले त प्रलयलाई यसरी नै हुन्छ भन्ने सम्झन्छन्। प्रलय हुने भनेको सबै डुब्छ भनेर भन्छन्, भनेर सम्झिन्छन् भन्नुहुन्छ। प्रलयलाई यसरी नै हुन्छ भन्ने सम्झन्छन्, तर प्रलयको मतलब हो सृष्टिमा जलमगन हुन्छ, जलै जलले डुब्छ भन्छन् अरे।
भन्छन्।
नयाँ सृष्टिको स्थान हुन्छ भन्छन् अरे के, जलै जलले डुब्छ, अब यो सृष्टि सबै प्रलय हुन्छ। नयाँ सृष्टिको स्थापना हुन्छ, जुन नयाँ सृष्टिको सुरुवात देखाउँछ। कसरी सृष्टिको आदिमा श्रीकृष्ण देवता पिपलको पातमा औँला चुस्दै सृष्टिमा आउनुहुन्छ। अब पिपलको पातमा बच्चा नदीमा सागरमा बगेर आयो भने त्यस्तो पत्याएरै बसे होइन, आउँछ भनेर देखाउँछन्। बाबाले भन्नुहुन्छ पिपलको पातमा औँला चुस्दै सृष्टिमा आउनुहुन्छ। फेरि यसरी नै सृष्टिको उत्पत्ति सुरु हुन्छ। तर यो विवेक चलाउनु पर्ने कुरा हो। यो विवेक आफ्नो विवेक कसरी आए त्यो सागरमा, पानीको सागरमा देखाउँछ।
बाबाले भन्नुहुन्छ, मम्माले भन्नुभएको छ, हामीले प्रलयको अर्थ जलमग्न हुनु हो भन्छौँ भने यसको मतलब हो सृष्टिमा एउटा पनि रहँदैन, एउटा पनि रहँदैन। अब जलमय भएपछि त एउटा कसरी रहन्छ त नि?
एउटा पनि रहँदैन।
एउटा पनि रहँदैन। मनुष्यले त यो जान्दैनन् प्रलयको मतलब के हो, कस्तो प्रलय हो, यो जान्दैनन्। प्रलयको यथार्थ मतलब हो सृष्टिमा जुन यति पवित्र यति अपवित्र भएको हुनाले सृष्टि नै दुखी भएको छ। यो अपवित्र भएको हुनाले सृष्टि कस्तो छ?
अपवित्र भएको कारणले सृष्टि नै चाहिँ दुखी भयो।
दुखी भएको छ। मम्माले कति गहिरो गहिरो कुरा, त्यस अपवित्रताको प्रलय हुन्छ।
यो अपवित्रताको प्रलय हुन्छ, अवगुणहरूको प्रलय,
तर मान्छे एउटा पनि नरहेर एउटा श्रीकृष्ण मात्रै सागरमा पिपलको पातमा आउने होइन। जति पनि यो दुनियाँमा अपवित्र दुश्मनी अनि ठगी चोरी कति छ, यो सबै प्रलय हुन्छ र सृष्टि पवित्र बन्छ।
पापाचार, दुराचार, भ्रष्टाचार,
अर्थात् तमोगुणी सृष्टि परिवर्तन भएर सतोगुणी सृष्टि बन्छ।
तमोगुण परिवर्तन भएर सतोगुण चाहिँ
सतोगुणी सृष्टि। त्यसैले यसको मतलब हो सृष्टि प्रलय हुँदैन।
होइन,
कोही पनि भ्रष्टाचारी मनुष्यको कर्म मात्रै प्रलय हुन्छ।
कर्ममा परिवर्तन हुन्छ,
सृष्टिमा आसुरी अवगुणहरूको प्रलय हुन्छ, तर कुनै मनुष्यको प्रलय हुँदैन।
हुँदैन।
मनुष्यको प्रलय हुँदैन। मनुष्य के हुन्छ? मनुष्य त जब तमो प्रधान मनुष्य जति सबै परमधाममा गएर बस्छन्, सतयुग त्रेतामा तिनको जन्मै हुँदैन।
तिनीहरूको पार्टै छैन,
अनि द्वापरीको आएपछि फेरि देवी देवताहरू नै गिरेपछि द्वापरीमा नि रजो हुन्छ, त्यो भक्त आत्माहरू महात्माहरू मात्रै आउँछन्।
बल्ल आउँछन् तिनीहरू, हजुर मात्रै आउँछन्,
साह्रै तमो प्रधान भ्रष्टाचारी आत्माहरू त कली आएपछि मात्र, कलीको अन्तमा अझै नै आउँदैछन् हैन।
कलिमै आउँछन्, आउँदैछ।
प्रलय हुँदैन। यति सृष्टि प्रलय हुने हो भने फेरि गीतामा भगवानले जुन कुरा भन्नुभएको छ, सृष्टि अनादिदेखि चल्दै आउँछ, त्यसो हो भने के हो भगवानुवाच झुटो सम्झे?
यस्तो छ।
त भगवानले भनेको नि झुटो सम्झिन्छ हौ भन्नुहुन्छ बाबाले। सम्झे। बाँकी यति त अवश्य हो, पुरानो दुनियाँ अर्थात् तमोगुणी सृष्टिको विनाश भए र फेरि सतोगुणी दुनियाँको स्थापना हुन्छ। सतोगुणी दुनियाँको स्थापना। त्यसैले विनाश र स्थापनाको कार्य दुवै सँगसँगै चल्दै आउँछ।
विनाश र स्थापना,
पहिला विनाश गरेर त कसरी हुन्छ? पहिला स्थापन गरेर बल्ल बाबाले विनाश गर, यति पढाएर सबै बच्चाहरूलाई लायक बनाएर बल्ल विनाश हुन्छ।
त्यही बच्चाहरूलाई लायक बनाएर अनि बल्ल स्थापना
पहिले मासेर कसरी फेरि बनाउने त नि बाबाले हुन्छ।
कसलाई पढाउने?
चल्दै आउँछ। यस्तो भनिँदैन सृष्टि प्रलय हुन्छ। अरू सबै सृष्टिमा स्वर्ग र नर्कको स्थापना हुन्छ, तर स्वर्ग हुँदा नर्क हुँदैन र नर्क हुँदा स्वर्ग हुँदैन।
स्वर्ग हुँदैन,
स्वर्ग हुँदा नर्क हुँदैन, नर्क हुँदा स्वर्ग हुँदैन।
स्वर्ग हुँदैन।
स्वर्ग भन्छन् जहाँ पवित्र देवी देवताहरूको निवास स्थान हुन्छ र मृत्युलोकलाई जहाँ अपवित्र मनुष्य आत्माहरूको विनाश स्थापना हुन्छ।
नर्क हजुर,
मृत्युलोकमा अपवित्र आत्माहरूको निवास स्थान भनिन्छ। मानव अपवित्रताको प्रलय हुन्छ, अपवित्रताको सबै प्रलय हुन्छ।
अपवित्रताको प्रलय,
अनि त्यहाँ नाम निशान रहँदैन, बल्ल स्वर्ग हुन्छ।
अवगुणहरूको प्रलय हुन्छ।
ओम शान्ति।
ओम शान्ति।
मम्माले मुरलीहरूमा
एकदम के अरे गहन के अरे कुरा छ,
कस्तो राम्रो हुनुहुन्छ।
एकदम राम्रो।
अच्छा बाबा साथी हो, मिठे बच्चे कुनै पनि कर्म विकर्म नबनोस्, यसको पुरा सम्भाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत लिएर कर्म गर।
कदम कदममा बाबा श्रीमती लिएर कर्म गर।
प्रश्न थियो, विकर्मबाट को बच्न सक्छ? बाबाको सहायता कसलाई मिल्छ? उत्तर छ, जो बाबासँग सदा सच्चा रहन्छ, प्रतिज्ञा गरेर विकारहरूलाई दान दिएर फिर्ता लिने संकल्प गर्दैन, उनीहरू विकारबाट बच्छन्। बाबाको सहायता उनीहरूलाई मिल्छ जसले कर्म विकर्म बन्नुभन्दा अगाडि सल्लाह लिन्छन्। साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सर्जनको अगाडि कहिल्यै आफ्नो बिमारी नलुकाऊ।
हजुर बाबा।
पापहरूलाई लुकायौ भने वृद्धि हुँदै जान्छ, पद पनि भ्रष्ट हुन्छ, सजाय पनि खानुपर्छ।
खानुपर्छ।
गीत थिए बचपन के दिन भुला न देना। अच्छा बाबा, ओम शान्ति।